अहिलेको सरकारको एउटा ठुलो पार्टनर भनेको माओवादी हो। माओवादीको दुईटा मात्रै उद्देश्य छ, होइन? 17,000 मान्छे जुन मरे, कति अङ्गभङ्ग भए, त्यो बेलामा किसिमको युद्धको नियम मिचेर अपराधहरू भए, ती सबैबाट कुनै पनि उपायले उन्मुक्ति लिने। र दोस्रो कुरा आफूले प्रोक्सी लगानी जे जति गरिएको छ त्यो सबैलाई व्हाइट कसरी बनाउने, पैसा कसरी बचाउने र नेपालको चाहिँ प्याराडाइम सिफ्टको नाउँमा जुन किसिमको परिवर्तन संविधानहरूमा भए त्यसलाई कुनै हालतमा पनि स्थापित गराउन भनेर जुन अगाडि आएको छ, पश्चिमाहरूले जुन उसलाई अगाडि सारिदिएका छन्, त्यसबाबत उसले पाउने रिवार्ड भनेको त्यही हो। एमालेको प्रब्लम के भने जसरी भए पनि उसँग मिलेर बहुमतको सरकार देखाएर सत्तालाई लम्ब्याइरहने हो। कङ्ग्रेसको भनेको चाहिँ के हो भने पुरै शासन गरोस् उसले, बिचमा हटाउने होइन कङ्ग्रेसको पनि।
हो, पक्का कसैलाई हतार लागेको छैन?
हो, हटाउने हतार लागेको छैन, किनभने यो त हुनसम्म गनाओस्, हुनसम्म बदनाम होस्, ताकि केही नगरिकन आउने चुनावमा आफूलाई भोट आउँछ। किन हतार गर्नु छ अहिले? के का लागि? इस्यु पनि छैन ठुलो।
तपाईँले काङ्ग्रेसका सबै नेताहरूलाई चिनेर यही कुरा भन्दै हुनुहुन्छ?
चिनेरै हो, किनभने कङ्ग्रेसको तुलनामा कङ्ग्रेसले जुन डेमोक्रेसी भन्छ त्यसको तुलनामा त लथालिङ्गै डेमोक्रेसी त छ नि कम्युनिस्टहरूको लेफ्टको भन्दा। ऊ के दिन सक्छ र, उसले के डेलिभरी दिन सक्छ? त्यो डेलिभरी त यसले दिइरहेको छ नि बरु तपाईँको, होइन? दिन सकिने त केही पनि छैन, एजेन्डा पनि केही छैन, त्योभन्दा बढी क्रान्तिकारी हुन सकिने ठाउँ पनि छैन।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता नेत्र विक्रम चन्द समूहका नेता कुमार पौडेलको पक्राउपछि हत्या गरिएको प्रारम्भिक जानकारी आएपछि त्यसले सत्तारूढ दलभित्र विवाद निम्त्याएको छ। सत्तारूढ दलकै नेताहरूले मुठभेडका नाममा किन व्यक्तिको हत्या गरियो भनेर गृहमन्त्री रामबहादुर थापामाथि प्रश्न गरेका छन्। यसैगरी संसदको राज्य व्यवस्था समितिले पनि उक्त घटनाको छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। यता राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले सरकारले शक्तिको उन्मादमा अधिकार कटौती गर्ने विधेयक ल्याएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरू मात्र होइन, सरकारले हालै ल्याएको मानवाधिकार आयोगको अधिकार कटौती गर्ने विधेयकको विरोधमा सर्वत्र जनमत बढेको छ। अनि चिनियाहरूले नेपाली आयोजनाहरू समयमै सक्नुको सट्टा ओगट्न मात्र थालेपछि सरकारले चासो प्रकट गरेको छ। ऊर्जा मन्त्री वर्षमान पुनले सकिने तर्खरमा रहेका त्रिशुली 3A र कुलेखानी तेस्रो जलविद्युत आयोजनामा भइरहेको ढिलाइबारे चिनिया राजदूतसँग भेटेर कुराकानी गर्नुभएको छ। अब लागौं आजको विषयतर्फ। शासन सत्ता सञ्चालन गर्नेहरू विकास र समृद्धिका सधैँ ठुल्ठुला नारा लगाउँछन्। ती नारा र जनताको आवश्यकताको मिलन भने कहिले हुने हो कुनै अत्तो पत्तो छैन। राणा शासन फालिएपछि प्रजातन्त्र पञ्चायत हुँदै लोकतान्त्रिक गणतन्त्रसम्मको व्यवस्था बदलियो, तर झन्डै 70 वर्षको अवधिको मूलत शासकीय प्रवृत्ति उस्तै छ। नयाँ संविधान जारी भएपछि बहुमत मात्र होइन, दुई तिहाईको सरकार समेत बनेको अवस्था छ। तर रोजगारीका लागि खाडी मुलुक जाने बाध्यता हटेको छैन। खाद्यान्नका लागि विदेशीसँगको परनिर्भरता घटेको छैन। बिहान बेलुका खाने दाल चामल, नुन तेल, आङ ढाक्ने लत्ता कपडा मात्र होइन, ओढ्ने ओछ्याउने समेत सबै विदेशबाटै आयात गर्नुपर्ने अवस्था छ। घुसखोरी कमिसन तन्त्रको जालो च्यातिएको छैन। विकासका नाममा असार महिनामा बजेट सक्ने शैलीको निदान भएको छैन। यस्तै प्रवृत्तिका कारण सरकारमाथि औँला ठडाउने जमात बढ्न थालेको छ। दुई तिहाईको सरकार विकास र समृद्धिका ठूला नारा र नागरिकका अपेक्षाको कोप भाजनमा पर्दै गएको छ। खासमा नागरिकको अपेक्षा र सरकारको कार्यशैली बीचको तालमेल कहाँ मिलेको छैन? किन हाम्रो शासकीय शैली बदलिएको छैन? अन्यभन्दा तुलनात्मक रूपमा अपेक्षा गरिएका नेता केपी ओलीको लोकप्रियताको ग्राफ घटेको पो हो कि? उहाँमाथि घेराबन्दी किन बढ्न थालेको हो? नेपालको विकास प्रयास र शासकहरूको दृष्टिकोणमा कतै खोट पो छ कि? विदेशीहरू नेपालको विकासमा साझेदार बन्न सक्छन् कि उनीहरू नेपाललाई आफ्नो स्वार्थको चलफेल गर्ने मात्र ठाउँ बनाउन चाहन्छन्? यस्तै जिज्ञासाहरूको जवाब खोज्न आज मसँग आउनुहुन्छ विश्लेषक तथा लेखक सौरभ। स्वदेशदेखि विदेशसम्मका ऐतिहासिक घटनाक्रम र तिनको प्रवृत्तिमाथि बृहत ज्ञान राख्ने उहाँ हालै नेपालका धेरै जिल्लाहरूको भ्रमण गरेर राजधानी फर्काउनु भएको छ। आउनुहोस्, स्वागत गरौँ काठमाडौँ बाहिरका मानिसको ताजा मनोविज्ञान अध्ययन गरेर आउनुभएका आजका मेरा अतिथि लेखक विश्लेषक सौरभलाई। सौरभजी, टफटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक।
केमा व्यस्त हुनुहुन्छ आजकल?
घुम्ने ओर्ने पढ्ने यस्तै फल लिने।
जिल्ला भ्रमणमा हुनुहुन्थ्यो, धेरै जिल्ला।
गएको 10-12 दिन जति म पूर्वी पहाड गएको थिएँ। ताप्लेजुङदेखि तल मेची अञ्चलको पुरै, अनि सुनसरीदेखि माथि कोशी अञ्चलको पुरै।
रिसेन्टली तपाईँ सातै प्रदेशको राजधानी पनि पुग्नुभयो।
हो, त्योभन्दा अलि अगाडि गएको थिएँ सातै प्रदेशका।
मलाई भनिदिनुहोस्, हामी काठमाडौँ बस्ने यो खाल्डोमा बसिरहेकाहरू अथवा प्रदेश नपुगेकाहरूलाई काठमाडौँभित्र र बाहिरको अवस्था कस्तो छ? आम मानिसको जीवनशैली, अपेक्षा, आकाङ्क्षा?
काठमाडौँभन्दा बाहिरको मानिसहरूको अपेक्षा त पक्कै पनि हाई हुन्छ होइन, तर अब अपेक्षा गरे अनुसारको सरसुविधा, सबै विकास अथवा सुविधामा आफ्नो पहुँच त्यस्तो भएको चाहिँ त्यस्तो देखिँदैन। तर एउटा कुरा के छ भने मानिस जो बाहिर बसिरहेका छन् तिनीहरू आफ्नै किसिमले सुखी नै छन्, रमाइलै छ, गतिविधि छ, कहीँ कहीँ छोडेर कहीँ कहीँ स्लिपी टाउन छ। जस्तो मलाई भोजपुर चाहिँ पछिल्लोपल्ट असाध्यै स्लिपी टाउन लाग्यो,
Quiet, no business, nothing happening.
करिब करिब डाइङ भने पनि हुन्छ भोजपुर
ए, तपाईँले स्लिपी भन्दै गर्दा मैले एक्टिभिटिज मात्रै छैन भनेको, तर तपाईँले डाइङ भन्नुभयो।
डाइङ। अनि एउटा म्याङलुङ मलाई डाइङ लाग्यो तेह्रथुमको। अनि फिदिम बरु भाइब्रान्ट छ, फुङलिङ ताप्लेजुङको फुङलिङ त्यस्तो रमाइलै छ, राम्रै छ। धरानको त कुरै भएन होइन। बरु खाँदबारी भाइब्रान्ट छ, 5 स्टार टाइपको होटलहरू पनि खोलेको छ, त्यो एक्टिभिटी नभइकन ती कुराहरू हुँदैन। त्यो मलाई राम्रै लाग्यो। अब दुईवटा चाहिँ मलाई त्यति राम्रो पाइनँ। अब म चाहिँ भोजपुर छोडेर अरू 18 वर्षपछि गएको, दोहोऱ्याउन गएको, अलिकति तलमाथि त भइहाल्छ होइन, तर भोजपुर चाहिँ निकै नै।
ओके, अब भाइब्रेन्ट त त्यसमा बिजनेस अपर्च्युनिटिजहरू आयो होला, रिसोर्सेसहरू परिचालन भयो होला अथवा रेमिटेन्सहरू आयो होला। डाइङ चाहिँ के, किन कारण? त्यसको ल्यान्डस्केप स्ट्राटेजिकली त्यो गलत ठाउँमा?
मैले यसो हेरेको त भोजपुर र पाल्पा जस्तो एउटा पाल्पाको पनि नाम लिउँ, को टोपोग्राफी नै ठिक छैन क्या। त्यो जुन टाउन जुन जुन किसिमले बसेको छ नि त्यसलाई अल्टर गर्नुपर्छ, रिम्यापिङ गर्नुपर्छ, रिलोकेट गर्नुपर्छ घरहरू, त्यसका पार्कहरू, त्यसका स्कुलहरू, सबै कुराहरू, सबै कुरा बदल्नै पर्छ।
ए, तर पछिल्लो पटक पुगेको बिजुली बत्ती, सडक अनि थोर बहुत रेमिटेन्स, अलिकति प्रविधि, यसले केही फरक पारेको रहेनछ?
त्यति कुराले मात्रै फरक पार्दैन कि होइन।
ए,
त्यहाँ अब टेम्पो छ, बस छ, सबै चलिरहेकै छ, जिपहरू गइरहेकै छ। तर अब दिनभरि बस्दाखेरि एउटा पसलमा 2 जना 3 जना मान्छे पनि मुस्किलले आउने, एकजनाले चाहिँ 500 रुपियाँको किन्ने मुस्किलले, अनि 2-3 जना फर्केर जाने भएपछि त व्यापार त कसरी भयो?
यसलाई अलिअलि अब फुकाउँ त्यसो भए। यो एउटा कुरा मलाई अहिले यहाँले लिनुभएको नामहरू कुनै समयमा अगाडि पछाडि म पनि पटक पटक पुगेका जिल्लाहरू हुन्। भलै पछिल्लो पटक यो शासकीय संरचनामा जुन परिवर्तन आयो त्यस पछाडि तिनलाई नजिकबाट केलाउने मैले मौका पाएको छैन। तपाईँलाई कस्तो लाग्छ यो शासकीय परिवर्तन पछाडि पनि त्यो मानिसलाई यो संरचनाले छोएन तिनलाई?
होइन, हामी कहाँ त देशमा एउटै उद्योग चलिरहेको छ, गृह उद्योग होइन, घर निर्माण गर्ने, ठुल्ठुला बिल्डिङ बनाउने। सरकारले पनि पुल बनाउँछ, अस्पतालको बिल्डिङ ठुलो बनाउँछ, डक्टर नर्स भए पनि नभए पनि होइन, अनि कलेजहरू बनाउँछ। हाम्रो त ढुङ्गा, माटो, बालुवा, रोडा, फलाम, काँच यसमै पैसा खर्च भइराखेको छ। त्यति मात्रै त होइन, करेन्सीले चाहिँ हिट गेन गर्नको लागि त त्यो इन्भेस्टमेन्ट डाइभर्सिफाइड हुनुपर्छ होइन, अनेक कुरामा हुनुपर्छ। अब बाहिरको मानिस त्यहाँ पुग्नलाई पनि त टुरिस्टको एट्र्याक्सन पोइन्टहरू, टुरिस्टलाई तान्ने पोइन्टहरू धेरै भेराइटिजको हुनु पर्यो, त्यो पनि छैन होइन। हाम्रो एउटा राम्रो गुफा छ, एउटा हेर्न लायक गुफा भनेर किन पस्ने, के को लागि पस्ने? गुफाभित्र पनि त केही लाइट साउन्डको सिस्टम केही भएको केही चिजहरू हुनु पर्यो नि। एउटा उदाहरण, झर्ना खुड्किला हुनु पर्यो, भित्र झर्नाहरू झरिरहे होला, कतै पानी चुहिरहे।
अथवा झर्न सक्ने राम्रो खुड्किलासम्म त हुनु पर्यो, चिप्लेर कहाँ पुगिन्छ नहोस्।
हुन त हाम्रो धेरै जसो गुफाहरू चुनको पानी बगेर बन्ने गुफाहरू हो, त्यस कारण हुनु पर्यो, त्यो पनि छैन, केही पनि छैन भन्दाखेरि त त्यो चाहिँ। अनि रेमिट्यान्सको पैसा आएको छ भन्दा त के खानेकुरामा अलिअलि खर्च छ, अनि बाहिरबाट इम्पोर्ट गरिएको चिज अलिअलि किन्नमा खर्च छ, बाँकी त के कुरामा छ त? साइन्सको हिसाबले हेर्दाखेरि टेक्निकल नोहाउमा खर्च भएको छैन होइन, आफ्नो सुविधाहरू थप्नमा खर्च भएको छैन, केमा छ?
होइन, तर हामीले एउटा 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 सपना देख्यौँ नि, जस्तो तीन तहको शासकीय संरचनाले पनि त कुनै परिवर्तन ल्याउँछ भन्ने सोच्यौँ नि हामीले, होइन? त्यो आइसक्दाखेरि पनि त्यसले कुनै छाँट देखाएन अथवा के त्यसो भए उही नागरिकमाथि शासकहरूको बोझ मात्रै थपेछौँ हामीले यो नयाँ संरचनाबाट?
त्यो पक्कै हो नि, डिसिजनहरू थपिएर आउँछ माथिदेखि होइन, माथिदेखि नै डिसिजनहरू थपिएर आउँछ एक्कासी। त्यसमा भन्दाखेरि चाहिँ ट्रिकल डाउनको परम्परा होइन, यानि माथिबाट निर्णय थोपरिने परम्परा होइन, बटम अपको तलबाट जाने, चाहेर जाने भन्ने हो। तर माथिको करप्सन यति भयावह रूपमा छ कि त्यो पैसा कहिलेसम्म तल पुग्छ होइन, कहिले पुग्छ, कहाँ पुग्छ र कसरी बन्छ। अनि अब भनौँ न, अब जस्तो कि मैले एउटा उदाहरण दिएको कि हाम्रो चाहिँ जस्तो फिदिममा एउटा मानिलिउँ, फिदिममा चाहिँ कतिवटा बेड छ, 500 बेड, 1000 बेड होइन, सेतो तन्ना हालेको है, सेतो खोल भएको, जथाभावी जे पाए त्यही होइन, मोटर टाइपको, अनि खाना बस्न सुविधा सबै भएको। अनि त्यसमा चाहिँ छ, हामी चाहिँ 5 लाख यसपालि मान्छे भित्र्याउँछौँ भन्ने त लोकल बडी जुन छ, शासन गर्ने बडीको कुनै प्लान त छैन। कहाँबाट फिदिममा आउँछन् र कुन ठाउँमा जाने हो, अरूसँग पनि इन्टिग्रेट गर्नु पर्यो प्रोग्रामहरूको, त्यो पनि छैन, भिजनै छैन नि।
माइग्रेसनको ट्रेन्ड चाहिँ कस्तो पाइयो? सहरबाट गाउँबाट फेरि सहर खोज्ने क्रम उस्तै छ कि अहिले गाउँहरू पनि सहर हुँदैछन् भन्ने कुरा आयो नि पछिल्लो संरचनाले?
गाउँबाट पहाडी सहर पुग्ने तर त्यहाँबाट चाहिँ तल लाग्ने, त्यसपछि नफर्किने प्रवृत्ति छ होइन। मैदानी सहरहरूमा चाहिँ सङ्ख्या एकदम बढिया छ, जस्तो अब धनगढी त्यस्तो होला भनेर कल्पनै गर्न सकिँदैन थियो होइन, महेन्द्रनगर होइन अथवा कञ्चनपुर। तर पहाडमा त अहिले के छ र, पहाडमा तपाईँको एउटा पोखरा छ पहाडी सहरमा होइन। अब अहिले यसपालि खाँदबारीदेखि, नत्र भने पहाडको त डडेलधुरा पनि, डडेलधुरा त एनजिओले गर्दाखेरि छ एकदमै होइन, डडेलधुराको चाहिँ पनि अझ होइन छ, सुर्खेत पनि छ।
डडेलधुरा पनि राम्रै भएको छ, सुर्खेत ठुलो भएर आएको छ।
सुर्खेत त एक किसिमले भित्री मधेस हो, मैदानी नै हो होइन, ठुलो भएको छ, स्वाभाविक हो। बरु बैतडी भएको छ है, किनभने त्यो उतापट्टि काला पहाड जाने भनेर यताका मान्छेहरू बैतडीको बाटोबाट उता जाने आउने गरेर होला, बरु बैतडी राम्रो भएको छ, नत्र त अरू त के खास छ र, छैन छैन, माथिबाट तल जाने नै छ।
वैदेशिक रोजगारीमा जाने तिनले ल्याएको रेमिटेन्सले त्यसको अलिकति समुचित प्रयोग, त्यसले गाउँठाउँ बनेको वरेको त्यस्तो केस पाउनुहुन्छ कि उही सामाजिक विकृति मात्रै?
त्यसले खास खास छैन, उनीहरूको आफ्नो घर बनाएको छ, घर बनाएको छ उनीहरू,
तर घर चाहिँ घर संरचनामा बनेको छ, तर घर परिवार त फेरि छिन्न भिन्न भयो होला, मुद्दा मामिलो।
घर परिवार छिन्न भिन्न छ। अनि त्यस ठाउँमा तपाईँको 4-5 तले घर, भव्य घर छ, घरमा बस्ने मान्छे कोही छैन, सबै तलाहरू खाली छन्, तलका सटरहरू बन्द छन्। त्यो त घर बनाउनु र नबनाउनु के अर्थ भएर, त्यसमा त लगानी भयो, त्यो पैसा अरू प्रयोग गर्न सकिन्थ्यो। अनि घरको मान्छे जो घर कुर्न बसेको छ ऊ त एउटा दुईवटा कोठामा सीमित छ होइन।
अनि नाति नातिना पढाउने नाममा बुहारी सदरमुकाम झरेकी छिन्, छोरो परदेश छ, बुढाबुढी माथि मात्रै छन् त्यो घरमा।
हो हो,
यो सबैको परिवारको पारा त्यही होइन।
अनि पहिला चाहिँ भनौँ न, अब दोस्रो पुस्तामा तेस्रो पुस्तामा चाहिँ दोस्रो पुस्तामा 16-17 जना नाति नातिना भए, अनि तेस्रो पुस्तामा गएर तपाईँको 20-22 जना नाति नातिना भए अथवा 30जना भए भने पनि यति संसारभरि छरिया छन् कि अब त्यो पुस्ताको एकैपल्ट कहीँ पनि भेट हुँदैन, सम्भवै छैन,
त्योभन्दा बाहेक सदरमुकाममा बस्दा चिया खाँदा त्यहाँका अलिकति विद्वान भन्ने टाटाबाटा मान्छेहरू भेट्दाखेरि चाहिँ के चाहन्छन्, आधारभूत रूपमा के भइदियोस् भन्ने अपेक्षा गर्छन् आम मान्छे,
के पनि अपेक्षा छैन। त्यहाँ टाढाबाट त्यहाँको विद्वान भनेको त्यहाँको मान्छे भनेको स्कुल र कलेजमा पढाउने मान्छेहरू हुन्, तिनीहरू क्लास कम्प्लिट गर्ने हो, तलब लिने हो, अनि साँझ पख भएपछि अलिकति कसैसँग जम्ने हो, तास खेल्ने हो, बाँकी केही कुरा पनि छैन। त्यसलाई भन्न मिल्दैन होइन। लोकल पत्रिका निस्किएको पनि त्यो उसको जीवन वृत्तिको लागि चलिरहेको हो, एफएम पनि त्यही नै हो। त्यो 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 लाइभली त्यो ऊ छैन,
होइन? साह्रै निरस भयो यो सुरुवात,
निराशै छ।
होइन? केही सकारात्मक पक्षहरू पनि खोजौँ न। अरू सकारात्मक पक्षहरू चाहिँ के के छन्? जस्तो जाँदै गर्दा अलिकति हरियाली, अलिकति सागपात खाने चलन, मलाई यो पनि केही सामान्य कुरा लाग्छ, तर एउटा कुनै मान्छेको भान्सामा पहिले सागपात, बोट बिरुवा, वनस्पति सम्बन्धी त्यति ज्ञान थिएन, होइन?
जस्तो एउटा कुरा छ, तपाईँले सागपातको कुरा गर्नुभयो, जस्तो कि दार्जिलिङको पहिला माइखोला पारीको इलाममा तपाईँको घरको बारदलीमा झ्यालमा खास गरी जेरेनियम र हाम्रो कृष्णकलीको फुलहरू देखिन्थ्यो। अहिले त्यो चाहिँ सबै अहिले स्वाट्टै गएको छ है।
सबै बोट बिरुवा, सबै बोट बिरुवा जानुहुन्छ, उसले जाने जति वनस्पति रोपेको छ,
कोसीसम्म चाहिँ सबै पहाडको जिल्लाहरूको घरहरूमा चाहिँ त्यो कुरा देखिन्छ। अनि क्लाइमेट चाहिँ अलिक चिसो चिसो भएको हुनाले त्यो एकदम बडा जर्खराउँदो छ, एकदम राम्रोसँग फुल फुलेको छ, त्यसमा कुनै मल पेस्टिसाइड्स पनि हाल्नु नपर्ने, त्यो चाहिँ पक्कै राम्रो कुरा छ होइन, त्यसमा शङ्कै छैन। अब हुन त दार्जिलिङको पनि बर्माको मेमेबाट आएको प्रभाव हो, तर
होइन? मैले चाहिँ जस्तो मलाई खुसी लाग्ने चाहिँ सरलाई सजिलो बनाइदिन्छु, जस्तो मैले सामान्य आनी बानी सुक्खा भात खाइरहेको मान्छेले सागपात खान्छ भन्ने मात्रै होइन कि केटाकेटीलाई सरसफाइमा ध्यान दिन जाने होला, जस्तो बाल मृत्यु दरै घटिया छ भनेपछि स्वास्थ्यमा अलिकति पहुँच छ, केटाकेटी विद्यालय जान थालेछन्, पहाडको मुहारहरू अलिकति केही फेरिएको पनि होला नि गाउँ बस्तीहरूमा, सकारात्मक परिवर्तनहरू चाहिँ
होइन, म त्यही भन्दै थिएँ कि एउटा त्यो छ। अर्को जस्तो कि तपाईँको हिले धेरै अगाडि म झन्डै 30-35 वर्ष अगाडि पुगेको थिएँ। हिलेमा एउटा बस्ने ठाउँ बडा मुस्किलले थियो होइन। त्यसपछि तल झरेर लेगुवा भएर अथवा जयरामघाट कता कता भएर म धेरैवटा भोजपुर पनि गएँ, त्यो बेलामा थिएन।
हो। त्यो बेलामा गाडी दौडिँदैन थियो, अहिले गाडी दौडिन्छ त्यहाँबाट बेपत्ता।
अहिले अब यो जस्तो भनौँ न, जस्तो लसुनेमा लसुनको स्मारक छ, बसन्तपुरमा लालीगुराँसको स्मारक छ होइन। 17-18 वर्ष अगाडि मिल्के तिनजुरे भएर क्रस गर्दा 14,000 फिट डाँडा क्रस गरेर जाँदाखेरि त्यो होला भन्ने लागेको थिएन।
तलतिर हिलेमा चाहिँ तोङबाको चाहिँ
अहिले तोङबाको छ हिलेमा होइन। अनि त्यसपछि आएर चाहिँ एकजना लिम्बू फिगरको महिलाको एउटा तस्बिर बनिरहेको छ, विशेष पर्टिकुलर नाउनको होइन, प्रनाउनको एउटा बनिरहेको छ। अनि जरायटारमा जराएको बनिरहेको छ। म जाँदाखेरि सिमेन्ट प्लास्टर गरिरहेको थिएँ, आउँदा रङ लगाइरहेको थियो। अनि जस्तो म्याङलुङको बजारमा बिरालोको ठुलो छ एकदमै विशाल होइन। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने युरोपमा टाउनहरूमा यो कुरा देखिन्छ यो होइन। जस्तो कि तपाईँको फ्रान्सको बोर्डर नजिक पिरमासन भन्ने ठाउँ छ, सारब्रुखन भन्ने ठाउँमा, त्यो ठाउँमा छालाको जुत्ता बन्छ धेरै हगि। अनि ख्रुस्चेभले युएनमा बजारेको छालाको जुत्ता त्यहीँको हो। त्यहाँ चाहिँ एउटा मान्छेले जुत्ता बोकेर एकदम आकाशमा उठाइराखेको छ। त्यो मैले ठ्याक्कै त्यही कुरा यहाँ सम्झेँ मैले होइन।
ग्रेट। त्यो what does that symbolize? त्यसले चाहिँ मान्छेको चेतना सिम्बलाइज गर्छ।
त्यो चाहिँ त्यसले चाहिँ लोकल प्रडक्सनलाई कतै काउलीको छ, कतै बन्दकोपीको छ, एक ठाउँमा अभोकाडोको छ, एक ठाउँमा सुन्तलाको छ होइन। यो चाहिँ बडो राम्रो मलाई लाग्छ, किनभने यो एउटा स्टार्टिङ पोइन्ट हो क्या, फर्स्ट स्टेप हो होइन। त्यो चाहिँ एउटा राम्रै छ। त्यसलाई हामीले तलैदेखि एकदम एन्करेज गऱ्यौँ, हामीले बुस्ट गऱ्यौँ, हामीले सहयोग गऱ्यौँ होइन। अरू पोइन्टहरू पनि हामीले खोज्यौँ भने यी ठाउँहरू चाहिँ पूर्वी पहाडको निश्चय नै आन्तरिक पर्यटक राम्रैसँग भित्राउन सक्ने अवस्थामा पुग्ने म देख्छु।
ओके, अब अलिकति सरकारप्रतिको अपेक्षातिर अलिकति राजनीतिक विषयमै छलफल गर्न मन लाग्यो।
प्लिज।
तपाईँ राजनीतिक विश्लेषण त्यति नै मिठोसँगले, त्यति नै गम्भीर रूपमा पनि गर्नुहुन्छ, मिहिन तरिकाले। कसरी हेरिरहनु भएको छ पछिल्लो पटक अहिलेको शासकहरूको प्रवृत्ति अथवा उसको शैली, त्यसमा पनि पर्टिकुलरली हाम्रा प्रधानमन्त्री केपी ओलीजीले चाहिँ केही गर्नु होला भन्ने तपाईँले अलिअलि पत्याउनु पनि भएको थियो। कस्तो देख्नुहुन्छ आजको दिनमा?
अब जस्तो हेर्नुहोस् कि पछिल्लो कुरा गरौँ, जस्तो गुठीको कुरा होइन, गुठीलाई उहाँले छुनु नै हुँदैन थियो कुनै हालतमा, कसै गरी पनि। यो गुठी हाम्रो कम्तीमा मैले थाहा पाएर 1500 वर्षदेखि छ, लिच्छवीकालदेखि नै हो यो अघि हो। त्यति बेला गोष्ठी भन्थे, गोष्ठी नै गुठी भयो। अनि यसको कारणले नै नेपालको अहिले, नेपालभन्दा पनि विशेष गरी भ्यालीको हाम्रो चाहिँ जे सम्पदाहरू छ, ठुल्ठुला मन्दिरहरू, जात्रा मात्रा, सारा भोज भतेर होइन, हाम्रा पूजाआजा विधि व्यवहार सबै अड्या छ। अहिले हाम्रो प्रतिनिधि संस्कृतिलाई यसले टेवा दिइरहेको छ भने त्यसलाई अझै बलियो बनाउनु पर्थ्यो होइन, उहाँले चाहिँ गर्नुभयो। अब मैले बुझेसम्म यो स्वर्गद्वारीको जग्गा र जनकपुरको जग्गा माओवादी कार्यकर्ताहरूलाई चाहिएको हुनाले उहाँले तिनीहरूलाई वितरण गर्न गराउनको लागि माओवादीको निम्ति उहाँले यसमा छुनुभयो, छुनु हुँदैन थियो यो कुरा
तर त्यति मात्रै होइन नि, फेरि तपाईँले अघि भन्दै गर्दा त्यो कालखण्डदेखि आजसम्म जोड्दै गर्दा त्यहाँ व्यतिथि पनि थियो। कुनै बेला हजारौँ बिघा जमिन जसले जहाँ जोतपोत गरे पनि त्यसको प्रडक्सन पनि कम थियो होला। आजको दिनमा एउटा सानो स्पेस रेन्टल गर्दा पनि भनेको त्यसको भ्यालु त बढेको छ नि, तर त्यसको निगरानी छैन। त्यो गुठीहरूमा कति हेऱ्यो भने त्यो परम्परागत संरचनालाई अलिकति आधुनिकीकरण गर्यो, त्यसलाई अलिकति निगरानीमा राख्यो भने त्यसको प्रोडक्टिभिटी अरू बढ्थ्यो होला, त्यसले अरू प्रपर डेलिभर गर्न सक्थ्यो होला सोसाइटीमा। त्यसलाई मोडर्नाइज गर्नलाई, त्यसलाई निगरानीमा राख्नलाई, त्यसलाई मोनिटर गर्नलाई त कुन कुन अप्ठ्यारो थियो र? त्यो सबै पुरै अरिङ्गालै, उहाँकै शब्दमा भन्दा अरिङ्गालै धुइरे जस्तो धुइरे नै पर्ने स्थिति थियो। त्यसको प्रपर समीक्षा, छलफल, बहस भयो होला र त्यहाँभित्रका कुराहरूमा म अर्को साइडमा बसेर छलफल गर्छु प्रायः।
होइन। त्यहाँ गुठीको हाकिम चाहिँ असाध्यै राम्रो मान्छे एकजना गुठीको हाकिम भएर आउनुभयो, बद्रीविक्रम थापा होइन, एउटा राम्रै मोड आयो। त्यसपछि आउनुभयो विष्णुप्रसाद खनाल, एउटा अर्कै मोड आयो। मैले मोड आयो भनेर हाँसेँ, अब डिटेलमा नजाउँ, आयो। अनि मल्लकालको राजगुठीलाई ध्वस्त पार्ने काम सुरु भए। 6000 गुठीभन्दा बढी चाहिँ नराख्ने जस्तै स्थिति आयो। र सबैभन्दा नराम्रो कुरा कहाँनिर भयो भने हिजो जग्गा गुठीमा राख्दाखेरि यति यति दाम होइन, दाम पैसाको हिसाब हुन्थ्यो, किनकि जग्गाको खास भ्यालु थिएन, धान चामलको पनि खास भ्यालु थिएन, त्यसै गरी राखियो। तर अहिले आएर पनि त्यो धान चामल बापत चाहिँ यति पैसा दिए पुग्ने जुन गरियो नि, धानै बुझाउनु पर्ने जब गरिएन नि, त्यहाँनिर गएर अनि गुठी ध्वस्तै भएको थियो होइन, त्यसलाई उठाउनु पर्थ्यो। म यहाँनिर एउटा सानो कुरा जोड्छु कि अहिले यो सामन्तवादी व्यवस्था भनेर सञ्चार मन्त्रीले भन्नुभयो अघि, अब अहिलेको सरकारमा सबैभन्दा बोल्नलाई छुट भएको लाउड माउथ उहाँ हुनुहुन्छ, is actually loud mouth okay.
स्पोक्स पर्सन हो, उहाँले पाइहाल्नुहुन्छ नि, हिज a spokes person, पाउनुहुन्छ नि, प्रवक्ता सरकारको
अनि अनि अब अनि होइन भन्नुभयो।
जबै त्यही हो नि सर।
तर मलाई धेरै वर्ष अगाडि कसैले, उहाँ कङ्ग्रेसकै मान्छे हो, दामोदर पौडेल, झम्सिखेलको निवासी, महालेखा परीक्षकको कार्यालयको कर्मचारी, उहाँले नेपालको कम्युनिजम आउनुभन्दा अगाडिको नेपालको कम्युनिस्ट व्यवस्था गुठी बनेको त्यति राम्रो व्यवस्था, सबैको सामूहिक सबैजनाको चाहिँ सहभागिता हुने व्यवस्था भनेर किताबै लेखेको मलाई सम्झना छ है। कङ्ग्रेसको मान्छेले कम्युनिस्ट व्यवस्था भन्दा भन्दै कम्युनिस्ट मान्छेले सामन्ती व्यवस्था भन्दा one of the most funny irony भएको मलाई लाग्छ।
ओके, त्यसो भए यसलाई अलिकति समग्रतामा बुझौँ न। सरले एउटा गुठी विधेयकको कुरा गर्दै गर्दाखेरि समग्रतामा 1.5 वर्ष त बितायो यो सरकारले। तपाईँका अघिल्ला आर्टिकलहरू अभिव्यक्ति हेऱ्यो भने तपाईँले त्यो ब्रेक थ्रु चाहिँ यो सरकार आउँदै गर्दाखेरिको इनिसियल ब्रेक थ्रु चाहिँ बडो इन्सपायरिङ, बडो अमेजिङ, साँच्चै गजबको थियो भनेर यहाँले टिप्पणी गर्नुभएको छ। केही निर्णयहरू त्यस्ता थिए पनि। त आजको दिनमा आउँदा चाहिँ समग्रतामा कसरी मूल्याङ्कन गर्नुहुन्छ, कुन डिरेक्सनमा छ आजको सरकार?
अब अहिलेको सरकार यस्तो छ कि अब होइन, अहिलेको सरकारको एउटा ठुलो पार्टनर भनेको माओवादी हो।
लामो सास फेर्नुभयो।
माओवादीको दुईवटा मात्रै उद्देश्य छ होइन, 17,000 मान्छे जुन मरे कति अङ्गभङ्ग भए, त्यो बेलामा किसिमको युद्धको नियम मिचेर अपराधहरू भए, ती सबैबाट कुनै पनि उपायले उन्मुक्ति लिने, त्यो मेलमिलाप आयोगबाट होस्, चाहे त्यो मानवाधिकार आयोगबाट होस्, चाहे सरकारको विशेष कुनै निर्णयबाट होस्, मुक्ति लिने एउटा। र दोस्रो कुरा आफूले प्रोक्सी लगानी जे जति गरिएको छ त्यो सबैलाई व्हाइट कसरी बनाउने, पैसा कसरी बचाउने, त्यो दुईटा बाहेक माओवादीको कुनै पनि उद्देश्य छैन, हैन। अब त्यति मात्रै हो, त्यति मात्रै हो, हैन।
त्यति नै हो, त्योभन्दा बाँकी सबै
र नेपालको चाहिँ प्याराडाइम सिफ्टको नाउँमा जुन किसिमको परिवर्तन संविधानहरूमा भए त्यसलाई कुनै हालतमा पनि स्थापित गराउन भनेर जुन अगाडि आएको छ, पश्चिमाहरूले जुन उसलाई अगाडि सारिदिएका छन्, त्यस बापत उसले पाउने रिवार्ड भनेको त्यही हो, त्यही रिवार्ड मात्रै लिने हो उसले। एमालेको प्रब्लम के भने जसरी भए पनि उसँग मिलेर बहुमतको सरकार देखाएर सत्तालाई लम्ब्याइरहने हो, हैन, सत्तालाई लम्ब्याइरहने हो। अनि कङ्ग्रेसको भनेको चाहिँ के भने पुरै शासन गरोस् उसले, बिचमा हटाउने होइन कङ्ग्रेसको पनि हो, हटाउने हो, हतार लागेको छैन।
हो, पक्का हो, कसैलाई हतार लागेको छैन।
किनभने यो त हुनसम्म गनाओस्, हुनसम्म बदनाम होस्, ताकि केही नगरिकन आउने चुनावमा आफूलाई भोट आउँछ। किन हतार गर्नु छ अहिले, के का लागि? इस्यु पनि छैन ठुलो,
तपाईँले काङ्ग्रेसका सबै नेताहरूलाई चिनेर यही कुरा भन्दै हुनुहुन्छ।
चिनेरै हो। किनभने कङ्ग्रेसको तुलनामा कङ्ग्रेसले जुन डेमोक्रेसी भन्छ त्यसको तुलनामा त लथालिङ्गै डेमोक्रेसी त छ नि कम्युनिस्टहरूको, लेफ्टको भन्दा ऊ के दिन सक्छ र, उसले के डेलिभरी दिन सक्छ? त्यो डेलिभरी त यसले दिइरहेको छ नि बरु तपाईँको, होइन? दिन सकिने त केही पनि छैन, एजेन्डा पनि केही छैन, ऊभन्दा बढी क्रान्तिकारी हुन सकिने ठाउँ पनि छैन, ऊभन्दा बढी प्रजातन्त्रवादी हुन सकिने ठाउँ पनि छैन, त के गर्नु? त्यसकारण कोभन्दा को बेटरको कुरा होइन, सिस्टमै खराब भएको स्थिति हो अहिले।
प्रधानमन्त्रीज्यू अथवा अहिलेको सरकारसँग अलिकति बढी दम्ब छ भन्ने आम टिप्पणी कति सत्य हो?
दम्ब छ, होइन, दम्ब छ। अब मानवाधिकार आयोगको अध्यक्षले भन्नुभएको छ हिजै पनि, होइन, दम्ब हो भनेर, त्यो सही कुरा हो, सही कुरा हो, एक हदमा दम्ब
सही कुरा हो। अरू कुनै आयोगका आयुक्तले भन्दा मानवाधिकार आयोगका आयुक्तले चाहिँ भन्दाखेरि त्यसलाई स्वाभाविक रूपमा लिन्छौँ हामी।
होइन। किनभने उहाँ चाहिँ अब पहिला प्रधान न्यायाधीश भएको व्यक्ति पनि हो नि, होइन, भन्दा नेपालको सबै किसिमको कानुन, होइन, संविधान सबैमाथि एकपल्ट बसेका मानिस हो नि, थाहा छ नि त्यसका क्रक्सहरू।
सत्ताको उन्मादै भन्नुभएको छ उहाँले त।
उहाँले त्यसै भन्नुभएको छ र एउटा ब्रोडसिट डेलीले फ्रन्ट मेन न्युज नै बनाएको छ भनेपछि त्यसै त भएको भने होइन नि यो कुरा।
प्रधानमन्त्रीज्यू आफै चलिरहनु भएको छ कि केही निश्चित मान्छेहरूको घेराले चलाइरहेछ कि कुनै एउटा टिम छ कि कस्तो टिम छ भनेर धेरै मान्छेले एक किसिमको शङ्का गर्छन् नि,
राजाको शासन हुँदा पनि राजा त ठिक छन्, सल्लाहकार बेठिक भए भन्थ्यौँ हामी, भन्थ्यौँ, होइन।
भन्थ्यौँ।
अनि गिरिजा आउनुभयो, मनमोहन आउनुभयो, धेरै प्रधानमन्त्रीहरू आए, हामीले पटक पटक त्यही भन्यौँ मान्छे ठिक छ, सल्लाहकार ठिक छैनन्।
हो,
अब कति दिन हामी सल्लाहकार ठिक छैनन् भनेर प्रधानमन्त्रीलाई उन्मुक्ति दिने? सल्लाहकार राख्नु भने उहाँले किन राख्नुभयो त? उहाँले फेर्नु पर्यो, होइन? त्यसैले यो चाहिँ यो शङ्काको लाभ नदिउँ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्रीज्यूले जति पनि भाषणहरू गर्नुहुन्छ त्यो भाषण, स्पिच र एक्सनको तारतम्यता कति देख्नुहुन्छ?
अब त्यो त स्पिच त कसैले लेखिदिया हुन्छ, हेर्नुहोस्, उहाँले लेख्ने होइन, होइन। अब सायद उहाँ खल्तीबाट झिकेर पढ्नुभन्दा अगाडि पनि एकपल्ट पढ्नु चाहिँ पढ्नुहुन्न, विश्वासै गर्ने होला, होइन। पढ्नुहुन्न म भन्दिनँ, हेरे पनि सरसर्ती हेर्नुहुन्छ, होइन, फर्स्ट प्यारा सेकेन्ड प्यारा बिचको अलिक लास्टको अलिकति हेर्नुहुन्छ भने फुर्सद कहाँ हुन्छ त्यति हेर्नलाई। त्यसैले अब त्यो लेखेको कुरासँग व्यवहार मिल्नुपर्छ भन्ने नै भएन नि, कसरी
निरङ्कुशतातर्फ जाँदैछ यो सरकार भन्ने टिप्पणी चाहिँ,
होइन। निरङ्कुशताको कुरा चाहिँ कस्तो हो भने लेफ्टको नेचर नै निरङ्कुश नै हो कि त्यसलाई चाहिँ अब त्यसलाई जन्मजात गुण भन्ने कि त्यसलाई इनहेरेन्ट प्रब्लम भन्ने कि होइन, त्यो हो नै। त्यो म गर्दिनँ भन्दा पनि त्यो कुरा आउँछ, त्यो आउँछ नै,
तर त्यसको कुनै डिग्री चाहिँ हुन्छ एक लोकतान्त्रिक मुलुकमा?
त्यसको डिग्री डेफिनेटली हुन्छ। जस्तो कि तपाईँलाई अब डिग्री हेर्नुहोस् न, आउने दिनमा डिग्री हेर्नु होला। मैले अहिले तपाईँलाई भनेको छु कि यो गुठीको विधेयक जुन फिर्ता भयो, अपर हाउसबाट पनि फिर्ता भयो, यो खारेज नै चाहिँ हुँदैन, खारेज नै चाहिँ हुँदैन। कुनै न कुनै रूपमा, कुनै न कुनै रूपमा अरू कुनै कुरा ल्याएर आफ्नो अभिष्ट जे पुरा गर्ने हो त्यो पुरा गर्छ।
आफ्नो अभिष्ट पुरा गर्छन्। तपाईँको आर्टिकल्सहरू पढ्दाखेरि, सेन्स गर्दाखेरि तपाईँले जहिले पनि एउटा जोड दिइरहेको एउटा पक्ष चाहिँ at the end of the day it's तपाईँको होराइजन हो। तपाईँ कसरी सोच्नुहुन्छ, त्यसले असर पार्छ, तात्विक असर पार्ने तत्त्व चाहिँ त्यो हो भनेर भन्नुहुन्छ नि। अहिलेको सरकारको स्वभाव अथवा पार्टीहरूको स्वभाव हेर्नुभयो, नेतृत्वमा बस्ने मान्छेहरूको स्वभाव हेर्नुभयो भने त्यस्तो लाग्छ, अथवा उनीहरू आपसी रूपमा कति छलफल गर्छन्, क्याबिनेटमा कति छलफल हुन्छ, एउटा सत्तारूढ दलको पार्लियामेन्टेरियनले पार्लियामेन्टमा कति चर्कोसँग बोल्न पाउँछ, के देख्नुहुन्छ? बडो कठोर विश्लेषण गर्नुहुन्छ, मलाई सुन्न मन लाग्छ। आजको दिनमा तपाईँ देश घुमेर आइरहँदाखेरि त्यो ग्राउन्डमा टेक्दाखेरि कसरी बुझ्नुहुन्छ?
होइन, अब यो यस्तो हो कि सबै मान्छेको इन्टेन्सन एकदम खराबै हुन्छ, गलतै मान्छे मात्रै हुन्छ सबैतिर भन्ने त होइन। हेर्नुहोस् कि केही मान्छेमा राम्रा, पार्टीमा केही मान्छेहरू राम्रा नभएदेखि त्यो पार्टी पनि दिगो रहँदैन, होइन, प्रशासन पनि चल्दैन, राजनीति पनि चल्दैन, हुन्छन्। तिनीहरूले कति ठाउँ पाउँछन् पाउँदैनन् भन्ने कुरा हो। अब तपाईँको सांसद भयो, मन्त्री भयो मान्छे, पहिलो कुरा नै के हुन्छ भने त्यो चुनावमा जे खर्च भएको हुन्छ त्यो उठाउने हो पहिला।
आज पनि त्यो लागु हुन्छ।
किनभने हाम्रो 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 चुनाव असाध्यै खर्चिलो छ नि, होइन?
बिल्कुल।
निर्वाचन आयोगले जे जस्ता कुराहरू क्राइटेरिया तोक्दै पनि खर्चिलो नै छ।
अझ निर्वाचनमा जानुभन्दा अगाडि हामीले खर्चिलो कहाँ बनाउँदैछौँ भने म मोलमलाई गरेर टिकट लिन्छु नि पार्टीसँग, होइन?
ए हो हो, होइन, मोलमोलाई गरेर
पैसा खर्च गर्ने मान्छेलाई मात्रै टिकट दिन्छ नि, अथवा जसले जित्छ त्यसैलाई दिन्छ नि पार्टीले, आफ्नो पार्टीभित्रको इमान्दार मान्छेलाई त दिँदैन।
हो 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 हो, होइन। मलाई एउटा पश्चिम नेपालको सामान्य एउटा टिकट लिएको मान्छे, धनी मान्छे नै हो, होइन, 12 करोड रुपियाँसम्म बुझाएको मलाई थाहा छ हगि अनि
पत्रकारिता क्षेत्रको एकजना साथीले उम्मेदवारी दिए, पछि उनले हारे। उनले भने 10 लाख रुपियाँको दिलभूषण भाइ मैले भात मात्रै खुवाएछु, सामान्य भात खाने एउटा होटलको बिल भनेर भन्नुहुन्थ्यो।
हो, होइन, अनि 12 करोड रुपियाँ दिएको हो र धनाढ्य स्वास्नी मान्छेलाई नै दिएको हो 12 करोड, हगि हार्नुभयो केही भोटले भएको हो, होइन। अब तपाईँको अमेरिकाको राजदूत
एकछिन पज गऱ्यो भने मेरो दर्शकले त्यसलाई फ्ल्यासब्याक गरेर त्यो चित्रण गर्छन् र सम्झिन्छन् तपाईँले भनेको कुरा। ठिक छ, अगाडि बढौँ।
होइन, अमेरिकाको राजदूतको चाहिँ 1.5 करोडदेखि 2 करोड भनेर त ओपन नै छ, अमेरिकामै ओपन छ यो कुरा, दिएर गएको हो भनेर, होइन। 30 लाख रुपियाँ मागेको थियो भनेर त जर्मनीमा राजदूत भएको मान्छेले भन्नुभयो, ओपनली भन्नुभयो भने यो सबै त्यसकारण
अनि जसरी व्यापारीहरू आए पार्लियामेन्टमा, पैसावालाहरू आए र राम्रा कार्यकर्ता अथवा नेताहरू जहाँ छुटे त्यसले स्वाभाविक रूपमा इन्ड गर्थ्यो।
आए, उनीहरूले पनि दिएर आयो, होइन। हो, अनि पार्टीको फन्डको लागि भन्ने नाममा लिएपछि त कसैले के बोल्ने कुरा भएन फेरि त्यहीँ पार्टीभित्र पनि, होइन, ओपनली नै लिन पाइने भयो भन्दा एउटा त पैसा तपाईँको उठाउनु पर्यो, अनि त्यसबाहेक अब चाहिँ मलाई यति भोट तिम्रो मान्छेलाई खसालिदेऊ, त्यसबाबत तिमीलाई यति लाभ दिन्छु कुनै नियम कानुन अन्तर्गत, होइन, भनेरै आएको हुन्छ। ती कुराहरू गरिदिनु पर्यो। अब अहिले त फेरि नेपालमा नेपालीसँग मात्र नेगोसिएसन हुन्छ भन्ने छैन, होइन, विदेशीसँग पनि केही साँठगाँठ भएको हुन्छ उसका उसका हितमा, होइन।
सो यस कारण त्यो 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 ऊ छैन भनेर पुष्टि गर्न खोज्दै हुन्छ सरले, त्यो ग्राउन्ड त्यहाँबाट ल्याउनु भयो, ब्याकग्राउन्ड।
हो हो, होइन। अनि त्यसैले त्यो त्यहाँ मिटिङमा, क्याबिनेटको मिटिङमा बस्दाखेरि पनि, तपाईँको हाउसको डिबेटमा हुँदाखेरि पनि, हाउसको पोडियममा गएर बोल्दाखेरि पनि मेरो यो कुरा चाहिँ कसरी पुरा गर्ने हो भन्ने नै हुन्छ। पहिला त ती कुराहरू पुरा गर्नु पर्यो, होइन। अनि जनताको लागि हित गर्ने भन्ने कुराको लागि त जङ्गलमा जाने शान्त अवस्था आउने त्यो कहिले पनि आउँदैन। त्यसपछि अर्को चुनावमा
अथवा त्यो सँगसँगै ऊ कुन मोरल ग्राउन्डबाट त्यहाँ पुग्यो पार्लियामेन्टमा अथवा क्याबिनेटमा भन्नेले पनि म्याटर गर्छ होला। ऊ जेन्युनली त्यहाँ पुगेको भए त्यसले क्वेसन गर्थ्यो होला, आउटराइट त्यहाँ विरोध गर्न सक्थ्यो होला।
हो
तर कुनै दयाले मायाले बोकेर चेपेर खर्च गरेर पुगेकोले गर्दा त्योभन्दा बढी गट्स राख्दैन भन्ने निष्कर्ष हो तपाईँको।
हो हो, त्यो हुँदैन, त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन, त्यो सम्भवै देखिँदैन। फेरि अब त्यहाँ केही गरी कसैले ल फर्मल्ली भन्यो भने, इन्फर्मल्ली भन्यो भने पार्टीको डिसिप्लिनको कुरा आउँछ, व्हिपको कुरा आउँछ, धेरै कुराहरू आउँछन्।
पछिल्लो पटक चाहिँ प्रधानमन्त्रीज्यू घेराबन्दीमा पर्दै हुनुहुन्छ, पर्न थाल्नुभयो, परिसक्नुभयो भन्ने अनेकन टिप्पणीहरू छन्।
उहाँको नेचरले चाहिँ उहाँ घेराबन्दीमा पर्ने मान्छे होइन, होइन, पहिलादेखि नै उहाँ कसैलाई मान्छे गन्ने, त्यसले भनेको कुरा त्यसले बिन्ती भाव गर्यो भने काम बनाइदिने, तर त्यसले कुनै धम्की दिएर काम बनाइदिने मान्छे उहाँ होइन, अहिलेदेखि होइन, उति बेलादेखि। त्यसै भएर उहाँ अल्पमतमा नै हुनुभएको हो। मलाई त्यस्तो चाहिँ लाग्दैन, बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ होइन।
त्यो चाहिँ कुन कारणले पछिल्लो पटक आफ्नै सहमतिको बोझ अथवा विपक्षीहरूको थ्रेट, के के कारणले घेराबन्दीमा पर्नुभयो?
विपक्षीको थ्रेट त केही छँदै छैन, बोझ भए सहमतिको बोझ हो।
सहमतिकै बोझ
सहमतिको बोझ भन्ने पनि के छ र? किनभने माओवादीको हालत अत्यन्तै खराब भएको हुनाले एमालेमा टाँसिन परेको हो, होइन?
होइन, तर आलो पालो गर्ने, 5 वर्षको उसमा चाहिँ आधा आधा शासन गर्ने भनेर भनिसकेपछि त त्यो त चर्लकै छोड्नु पो पर्छ त अब एक वर्षमा त, त्यही हो भने त
होइन, त्यो छोड्ने पनि तपाईँ अर्को बाटोबाट हेर्नुहोस् न। नेपालमा प्रधानमन्त्री हुन नेपालकै मात्रै भित्रै सहमतिले मात्रै हुन्छ र? नेपालको
के अरू कसैले थुमथुमाइदिन्छ?
कतैबाट तथास्तु आउनुपर्छ नि, यहीँको सहमतिले मात्रै हुन्छ र? हुँदैन नि। त्यो त यो बाहिर देखाउने झगडा हो। जब सिमानाभन्दा बाहिर कतै कुरा मिल्छ त्यसपछि सहमतिको कुरा ल्याउनै पर्दैन।
तर केपी ओली स्वयं त्यो कुनै बाहिरीय आशीर्वाद बिना
होइन, उहाँको स्थिति चाहिँ विशेष थियो, उहाँको स्थिति चाहिँ विशेष खालको स्थिति थियो, किनभने उहाँको फेसले गर्दा जितेकै हो पार्टीले।
यहाँसम्म यात्रा तय गर्नु भएन पछिल्लो पटक।
हिजो कृष्णप्रसाद भट्टराईको फेसले गर्दा कङ्ग्रेसले जिते जस्तै हो, होइन? तर उहाँकै फेसले गर्दा जिते हो नि। अहिले त्यस कारण उहाँलाई विस्थापित गरेर प्रधानमन्त्री भइहाल्छु भन्नलाई बरु एमालेकै उहाँकै अरू राइभलहरूलाई बरु सजिलो होला, माओवादीलाई त्यति सजिलो अहिले छैन, म त्यसो भन्छु।
तर पार्टी एकताको प्रक्रियामा यति लामो लामो नभनौँ, तर केही वर्षको यो यात्रा गर्दै गर्दाखेरि चाहिँ फेरि पूर्ण एकीकरण हुनुभन्दा अगाडि नै त्यो विचारको नाममा एक किसिमको खटपट जुन देखिन थाल्यो अथवा प्रचण्डजी जसरी बोल्न थालिरहनु भएको छ, जुन किसिमको तरङ्ग आएको छ, यसले गर्दाखेरि उहाँलाई अलिकति यो आफ्नै आफूले गरेको सहमति बोझिलो हुँदैछ अथवा म घेराबन्दीमा पर्दैछु भन्ने अर्थ लगाएको हुनसक्छ नि सबैले।
त्यसो पेपरमा मात्रै देखिने कुरा हो, त्यो देखिँदैन। किन देखिँदैन भने पुष्पकमललाई जे कुराहरू सुल्झाउनु छ, समस्याहरू, त्यो आफै माथि बसेर सुल्झाउनु भन्दा अर्को मान्छेलाई माथि राखेर सुल्झाउँदाखेरि बढी सजिलो पर्छ।
आफ्नै पार्टीभित्रको पनि टाउको दुखाइ छ नि प्रधानमन्त्री ओलीज्यूलाई, त्यहाँभित्र पनि नेताहरूको व्यवस्थापन हुनु छ अथवा अस्ति जसले उहाँलाई कर्नर गर्थे त्यो पार्टीको संस्थापनमा आउन नदिनेहरू पनि त छन् होला नि पार्टीमा, छैनन्?
छैन, छैन,
कुनै बेलाका थ्रेट माधव कुमार नेपालजी अथवा झलनाथ खनालजीहरूले केही अवरोध गर्नेवाला हुनुहुन्न अथवा वामदेव गौतमजी?
होइन। अब उहाँहरूको तपाईँले जुन दुईवटा नाम लिनुभयो, उहाँ तिनवटा नाम लिनुभयो दुईवटाबाट, होइन? खासै त्यस्तो छैन। अब वामदेव हो भने त उहाँहरूकै मान्छे हो, आफ्नै मान्छे हो, एमालेको भन्दा पनि, होइन? त्यो छैन। अब रह्यो माओवादी पार्टीभित्रको कुरा, होइन? अब जो उहाँहरूसँग मिल्न नसक्ने मान्छेहरू छोडेर गइसक्नुभयो, होइन? मैले बुझ्दाखेरि अहिले नेपाल बन्द आदि इत्यादि विध्वंस यताउता गरिरहेको जुन एउटा घटक छ माओवादीको, त्यो घटक वास्तवमा सडकमै उहाँले नै राखिरहेको सङ्गठन हो, होइन? सदन र सडक दुइटै आफ्नो बनाउने हिसाबले मेरो होइन भन्दै तर राख्दै उहाँहरूकै हो। अब राष्ट्रवादी मोर्चा भन्ने एउटा बनाउनु भएको छ, त्यो राष्ट्रवादीहरूलाई कसरी सिद्ध्याउनु भनेर आफैले खडा गरे हो त्यो अल्मल्याउनलाई, होइन? त्यस कारण उहाँहरू चाहिँ मलाई लाग्छ समस्यामा हुनुहुन्न त्यस हिसाबले।
अर्को पनि स्टेक होल्डर छ, मधेसी दलहरूको भूमिका के हुन सक्छ अथवा मधेसका केही मुद्दाहरू थाती राखिया छन् नि होइन, कि सेटल भइसक्यो? यो मधेसी दलहरूको भूमिका के हुन्छ, मधेस कसरी रहन्छ फ्युचर?
होइन, तराईको चाहिँ यस्तो कुरा हो, म चाहिँ तराई नै भन्छु। तराईमा तराई चाहिँ एउटा के भने अर्को शक्तिको नेपाललाई के दुःख दिने एउटा लन्चिङ प्याडको रूपमा छ। उसलाई दुःख दिनु छ भने तराई एकदम सक्रिय हुन्छ राजनीतिमा, उसलाई नेपाललाई अहिले दुःख नदिउँ भन्ने लागेको छ भने सक्रिय हुँदैन। एउटा
सिधा गरी हामीले बुझ्ने कुरा त्यही हो।
सिधा कुरा त्यही हो, होइन, त्यो पनि पूर्वी तराई। अनि दोस्रो कुरा के भने तराईका जति पनि नेताहरू छन् नि, त्यो मैले भनिरहनु पर्दैन, तराई मूलका पेपरमा लेख्ने विश्लेषकहरूले नै पटक पटक लेखिरहेका छन्, एक नम्बरको अपर्च्युनिजम देखिन्छ।
है,
एजेन्डामा भन्दा अपर्च्युनिजममा बढी ध्यान छ।
कुनै पोइन्टमा त्यस्तो रियलाइजेसन छैन।
हाम्रो ठेट नेपालीमा भन्ने हो भने लुचोपन छ है, लुचोपन छ। अनि केही जेन्युन कुराहरू सुन्नुपर्ने खालका कुराहरू छन् भने नसुन्ने भन्ने कुरा चाहिँ आउँदैन क्या, आउँदैन। तर सुनिदिनेलाई आफैमा पनि त स्ट्रेन्थ र मोरालिटी हुनु पऱ्यो नि त।
तर तपाईँले यो कुरा भन्दाखेरि तिनको साइडबाट हेऱ्यो भने चाहिँ एउटा बाहुन बोलिरहेछ भन्ने छ नि, अथवा एउटा पहाडै बोलिरहेछ, काठमाडौँमा बस्ने बोलिरहेछ भन्ने कुरामा त्यो एउटा आरोप मात्रै हो कि त्यसमा केही सत्यता छ?
अब हेर्नुहोस्, त्यो मैले अब यो नभएको भए होइन,
पहाडेले पहाडेले चलाइरहेको प्रोग्राममा पहाडै बोलिरहेछ भन्ने हुन्छ होला।
होइन, यो न त्यो अहिले दुइटै जुन कुरा भन्नुभयो, ब्राह्मण र पहाडको कुरा, त्यो नभएको भए अर्को कुरा आउँथ्यो होला, होइन, त्यो नभए फेरि अर्को कुरा आउँथ्यो होला, कुनै न कुरा आउँथ्यो होला, होइन, एकदम ठुलो कुरा होइन।
ओके ओके ठिक छ, ओके। नेत्र विक्रम चन्द समूह छ नि माओवादी, त्यो कति टाउको दुखाइको विषय हुन्छ यो सरकारलाई अथवा हाम्रा लागि, देशका लागि आउने दिनहरूमा?
अब हाम्रो लागि टाउको दुखाइ त हेर्नुहोस्, टाउको दुखाइ त विध्वंस भएपछि होइन
एक दिनको बन्द हुँदा टाउको दुखाइ हुन्छ, हिजोको बन्दले टाउको दुखाइ भइसक्यो, केटाकेटी स्कुल जान पाएन, व्यापार व्यवसाय छैन मान्छेको
टाउको दुखाइ हुन्छ, त्यो त टाउको दुखाइ त्यो हुन्छ, छैन व्यापार व्यवसाय छैन, त्यो त सबैलाई हुने नै कुरा हो। तर त्यसको हुक चाहिँ पुष्पकमल दाहालसँगै छ भन्ने म ठान्छु।
छ। ए, उहाँले पछिल्लो पटक केही अभिव्यक्ति दिइरहनु भएको छ, विप्लवजीलाई केही चेत आए जस्तो छ अथवा मेरो बुझाइमा समस्या हुन्न, फर्केर आउनुहुन्छ भन्दै हुनुहुन्छ, भनेको यो त्यति लामो युद्ध होइन अथवा
यो त्यति लामो युद्ध पनि होइन। लामो युद्ध एउटा कुरा त लामो न कति लामो लाने कति नलाने भन्ने उहाँको हातमा छ, मैले भनिहालेँ। दोस्रो कुरा के भने तपाईँले अगाडि एउटा फ्याट्ट एउटा कुरा भन्नुभयो, त्यसपछि छोड्नुभयो, विचारको कुरा क्या, एकीकरण हुँदाखेरिको विचारको कुरा जुन गर्नुभएको थियो नि, यो विचारलाई मैले नेत्र विक्रम र पुष्पकमलको विचारको पनि कुरा गर्न यहाँ जोड्न खोजेँ।
हो
वास्तवमा विचारको पनि कुनै प्रब्लम छैन, विचारै छैन, के प्रब्लम छ?
छैन है।
कुनै विचार छ, कुनै विचारै छैन
अरू कोहीसँग विचार नभएपछि अब विचार मसँग छ भन्दै हुनुहुन्छ नि विप्लवजीले, तर त्यो विचार पनि प्रचण्डजीकै विचार हो भनेर तपाईँले जोड्नुभयो।
होइन। माओको रेडबुकको हिसाबले जाने हो भने त कम्युनिस्टहरू परालमाथि सुत्छन्, पैसा असुल गर्न मिल्छ, विचार भयो त्यहाँ? विचार त हुँदै भएन, विचार त कहिले पनि थिएन,
तपाईँले बुझेको कम्युनिस्टहरू परालमा सुत्छन्, मैले त 5 स्टार होटलमा स्पामा बसेको देखेको छु,
कुरै नहो।
सबभन्दा महँगो गाडीमा बस्छन्
कति फाइभ स्टार होटल र कति स्पा त उनीहरूकै होला होइन, उनीहरूकै होला होइन।
सबै।
महँगो गाडीको के कुरा भएर अब
दिल्लीको एयरपोर्टमा अथवा ब्याङ्ककको एयरपोर्टमा कुनै व्यापारीले सबैभन्दा महँगो ड्रिङ्क उठायो भने तपाईँ पछि लागेर आउनुभयो भने त्यो ड्रिङ्क ठ्याक्कै नेता घरमा छिर्छ।
फेरि छ होइन। अब सेक्युरिटी थ्रेट भनेर बुलेट प्रुफ गाडी जति झिकाए पनि भयो, छुट छँदैछ।
मैले समय सकेँ, तर भूमिकामा पनि प्रसङ्ग उठाएको थिएँ, तपाईँ विदेशी सम्बन्धको पनि बारेमा बडो इन्ट्रेस्टिङ तरिकाले विश्लेषण गर्नुहुन्छ, त्यसकारण दौडिँदै सोधिहाल्छु अरू एक मिनट जति। अहिलेको सरकारको अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ?
अहिलेको सरकारको के होल सिस्टमकै भनौँ, सरकार त आउँछ जान्छ, एउटा सिस्टम रहिरहन्छ होइन। को विदेश सम्बन्ध त राम्रो छैन।
हो, तर त्यत्रो देशहरू हिँडिरहनु भएको छ, इन्डिया जानुभयो, चाइना जानुभयो, अमेरिका जानुभयो, इङ्ल्यान्ड जानुभयो, फ्रान्स जानुभयो, भियतनाम पुगिरहनु भएको छ, क्याम्बोडिया गइरहनु भएको छ। आजसम्म कुनै पनि प्राइम मिनिस्टर यति धेरै दौडिरहनु भएको थिएन त्यो विदेश सम्बन्ध सुधार्न सपार्न, होइन र कि हलिडे हो?
त्यो देशको नेताहरू, head of state, head of गभर्मेन्टले कसरी रेस्पोन्स गरिरहेछ, कसरी स्वागत गरिरहेछ भन्ने पनि त हेर्नु पर्यो नि होइन।
ओके, फर इक्जाम्पल पछिल्लो भिजिट इङ्ल्यान्डको सम्झिन सक्छौँ,
अनि करिब करिब इग्नोर गरिरहेको छ, करिब करिब इग्नोर गरिरहेको छ। डिप्लोमेसीमा तिम्रो देशमा आउँछु, एउटा निम्ता पठाइदियो भने चाहिँ पठाइदिने चलन छ, त्यो कुनै ठुलो कुरा त हुँदै भएन होइन। रातो पासपोर्ट हातमा हुनु ठुलो कुरै भएन होइन, ठुलै कुरै भएन।
खर्च गरेर जानु ठुलो कुरै भएन।
तर कुनै देशले हाम्रो कुरा त्यति बेला सुन्छ जब हामी साँच्चै नै आफ्ना कुरामा गम्भीर छौँ, सक्षम छौँ, हामी सके पनि नसके पनि चिन्तनशील छौँ, त्यसलाई ठुलो महत्त्व दिन्छ नि, होइन? यदुनाथ खनालले एसेज अन फरेन एफेयर्समा लेखेको मलाई एउटा लाइन खुब राम्रोसँग सम्झना छ। अमेरिकाका ठुला ठुला ऐना हालिएका झ्यालमा आफ्नो छाया हेऱ्यो हिँड्यो, तर कसले गनिदिन्छ र भनेर लेख्नु भएको छ, होइन? मिठो त बोली सबैले बोलिदिन्छ नि, हाम्रो राम्रो छैन।
राम्रो छैन। पछिल्लो पटक चाइनासँग अलिकति सम्बन्ध सुधारिएको, अलिकति आश गरेको जस्तो लागिरहेको थियो, त्यहाँ पनि केही हुनेवाला छैन।
होइन, चाइनालाई बिआरआईसँग मात्रै मतलब छ, बाँकी केही कुरासँग मतलब छैन, होइन?
ए बेल्ट एन्ड रोड इनिसिएटिभ्स बाहेक अरू खास केही पनि
अरू कुनै कुरासँग केही मतलब छैन। अरू देशहरूले हामीलाई सहायता, आर्थिक सहायता के दिएको, के प्रोजेक्टहरू गरिदिएको अनुपातमा धेरै थोर हामीलाई केही गरिदिने भन्ने उसको पहिलादेखि नै छ। त्यो जापानले पनि गर्छ, अरूले पनि गर्छन्। बाँकी बाहेक कुरामा हाम्रो केही छैन। बरु चिनको चाहिँ नेपाललाई बाजीमा राखेर भारतसँगै सम्बन्ध बनाउने हो,
है।
केही मतलब छैन। र उसले त्यो गरिरहेको पनि टिबेटलाई हेरेर गरिरहेको हो।
समय सिद्धियो, तर मेरो अक्सर यो सो पोजिटिभ नोटमा एन्ड गर्न खोज्छु। हुन त अघि हामीले पहिलो अंशमा पनि केही पोजिटिभ साइडहरू खोज्न खोज्यौँ। यति हुँदा हुँदै पनि यो परिवर्तन, यो संरचना, नयाँ संविधान लागू भएर आजसम्मको यात्रामा आइपुग्दै गर्दाखेरि सौरभले देखेको सकारात्मक कुराहरू चाहिँ के केहरू हुन्,
नेपाल चाहिँ नन अलाइनबाट अलाइन हुँदै जाँदैछ है।
त्यो भनेको मेरो दर्शकले बुझ्ने गरी
नेपालले हाम्रा दुइटै छिमेकी हाम्रा लागि उपयोगी भएनन् भन्ने बुझ्दैछ नेपालले। नेपालको सबै सेटअप त्यसरी जाँदैछ। त्यसले नेपाललाई एउटा किनारा लगाइदिएला भन्ने आशा गरौँ, त्यति नै हो। म पनि यति नै भनेर रोक्छु।
त्यसले के के हुन्छ, त्यसले के के हुन्छ, अस्तिका कस्ता कस्ता उल्झनबाट निस्किन सजिलो हुन्छ, अलिकति बुझ्ने गरी
धेरै उल्झनबाट निक्लन सकिएला, धेरै उल्झनबाट निक्लन सकिएला। मैले अलि रहस्यात्मक भाषामा भने जस्तो हुन्छ, मलाई नखोत दिनुहोस् अघि। रक्षा र परराष्ट्र आफैसँग राखिन सकिएला कि नसक्ला त्यो दिनमा, तर बलियो चाहिँ एक किसिमले अर्कै किसिमले भइएला भन्ने लाग्छ।
यो अहिले सरकारको पाराहरूबाटै
यसबाट होइन, एज ए होल अब नेपाललाई परिरहेको प्रभाव, नेपालमा भइरहेको चलखेल, यो नेपालमा भइरहेको चलखेलमा सरकार र व्यवस्थाको कुनै रोल र के कुनै से नै छैन क्या, कुनै से नै छैन।
थोरै त व्याख्या गरिदिनुहोस्।
मलाई यतिमै टुङ्ग्याउन मन लाग्यो, के गरौँ दिलभूषण
होइन, तर अर्को यसलाई कन्टिन्यू त हामी गर्छौँ नि, फुटाउन लाउँछौँ, तर यति के क्वेसन आइसकेपछि तपाईँले किन यहाँ छोड्नुभयो भनेर मलाई मेरा दर्शकले फेरि दागा धर्छन् नि, तिनको पनि राइट हुन्छ नि।
होइन, हाम्रो फरेन रिलेसनको डाइमेन्सन अलग हुँदैछ, अलग हुँदैछ,
कसरी
हुँदैछ। किनभने नेपालमा तेस्रो शक्तिहरूले नेपालमा निरन्तर अशान्ति भइराखोस् भन्ने नै चाहेको छ। एनजिओ आइएनजिओलाई एक्टिभ गराएर होस्, नेपालको नियम कानुन, संविधानको संशोधन हुने नहुने सबै कुरामा लाई लिएर घुसपैठ गरेर आफ्ना कुराहरू राखेर अशान्ति नै भइरहोस् भन्ने सोचेको छ, लागेको पनि छ। अनि धेरै चुलीमा पुगेपछि शान्तिको मोडल पनि उसैको हुन्छ र हामीलाई आड नलागिकन त्यति बेला सुख हुँदैन। त्यही नै कुरा हो।
भनेको चलखेल यतिसम्म बढेको छ कि त्यसले
बढेको छैन, बढ्छ बढ्छ बढ्छ।
बढ्छ, बढाइन्छ।
त्यसैले हामीले अहिले चिन्ता गर्ने भनेको तफसिलका कुराहरूमा चिन्ता गरेर एउटा मनको न्यानो फिल गर्ने चाहिँ हो, तर म कुनै अर्थ चाहिँ गम्भीर रूपमा चाहिँ अर्थ चाहिँ त्यति देख्दिनँ। तपाईँले याद गर्नुभयो होला नि, म पेपरमा लेखिरहेको छैन नि राजनीतिको बारेमा लेखिरहेको छैन। म लेख्छु कल्चर सल्चर यताउता, म नि केही अलिकति केही गरिरहेको छु भन्नको लागि मात्रै गरे हो त्यो, तर म राजनीतिमा लेखिरहेको छैन।
तर त्यति भया भया आकलन गरिरहनु भएको छ भने त्यसमा अरू छलफल बहस किन नगर्ने?
नेपालले सुल्झाउनै सक्दैन। नेपालको सुल्झाउन सक्ने शक्ति नै
नेपालले सुल्झाउन सक्दैन भनेको तपाईँको तहको, तपाईँले मेरो तहको अथवा आम नागरिकको तहको, यहाँको नागरिक समाजको तहको, यत्र ठुल्ठुला पार्टीहरू, यत्र ऐतिहासिक पार्टीहरू, यो नेतृत्व कसैलाई पनि विश्वास नगरेको अवस्था।
विश्वास छैन, शक्ति नै छैन।
सामर्थ्यै छैन अथवा त्यो परिस्थिति त्यसरी बिल्ड भइसक्यो,
सामर्थ्यै छैन, बिल्ड भइसक्यो। यस, अफकोर्स बिल्ड भइसक्यो।
त्यो होल त्यो जियो ऊ नै यस्तो स्ट्रङली आयो कि अब बियर गर्न सकिएन।
एउटा पिटर होपकिर्कले एउटा the great game भन्ने लेखेको छ, सेन्ट्रल एसियाको मिडिभल पिरियडको कुरालाई लिएर। हामी ठ्याक्कै त्यो ग्रेट गेममै छौँ। लेख्ने मान्छे पिटर होपकिर्क होइन, अहिले चाहिँ को होला थाहा छैन, तर हामी ग्रेट गेमको एउटा गोटीको रूपमा छौँ। सोभरेन्टीमा प्रब्लम नआउला, एज ए होल सोभरेन्टीमा प्रब्लमै नआइहाल्ला, किनभने हामी युएनको मेम्बर हौँ, हाम्रो इन्टरनेसनल क्लाउड पनि भुटानको जस्तो होइन, बलियै छ। तर हामीले मुस्किल बेहोर्नु पर्ने चाहिँ धेरै नै मुस्किल बेहोर्नु पर्ने स्थिति चाहिँ छ। धेरै धेरै किसिमको मुस्किलहरू हामीले बेहोर्नुपर्छ।
तर त्यत्रो नाकाबन्दी बेहोरेर त्यत्रो राष्ट्रियता अथवा देशका लागि त्यत्रो रिक्स मोल्ने नेताहरू अनि त्यो जनमत जितेर आउने पार्टीहरू पनि त छ नि त यही देशमा फेरि, होइन?
होइन, बिमिस्टेक तपाईँको आयो, त्यसपछि अब सार्क छैन भनियो, सार्क छ, बिमस्टेक अर्को एउटा अप्सन हो, सार्क नभए होइन भनियो। अहिले परराष्ट्र मन्त्रीले के भन्नुभयो? सार्कको औचित्य सकिएको कुरा गर्नु भएन, होइन? बिआरआईको बिमस्टेकभन्दा माथि बिआरआई छ, बिआरआईभन्दा माथि इन्डो पेसिफिक छ। मैले अलिकति क्लियर खोलेँ अघि, सजिलो छैन। जुन कुरा हामी ह्यान्डल गर्न सक्दैनौँ, तिम्रो हात काट्न अरू कसैको हात काट्न सकिँदैन भने चुम भन्ने, हामी चुम्नुपर्ने अवस्थामा छौँ कसैको हात।
आजको लागि तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।